जस्तो मेसी र रोनाल्डोको युगपछि फुटबलको नयाँ राजा को बन्ला त? यो एउटा सबैको एउटा जिज्ञासाको विषय पनि हो। नयाँ प्लेयरहरू पनि थुप्रै आएका छन्, तपाईँको विचारमा?
त्यही त अब यसमा चाहिँ अब मलाई नि कस्तो लाग्छ भने यत्रो 14-15 वर्ष मेसी रोनाल्डो मेसी रोनाल्डो भयो नि, अब यस्तो खालको समय चाहिँ सायद कमै आउँछ कि जस्तो लाग्छ। अब लिग हो नि।
दर्शकबिन, भूकम्प आएको छ, भूकम्प है।
ओ
ओहो,
ठुलो ठुलो भुइँचालो आयो अहिले भर्खरै। अब हामी अहिले स्टिल
भूकम्प, व्यापक भूकम्प आएको छ पोडकास्टको समयमा, कति बेला रोकिन्छ। यमल पनि अहिले एकदमै चर्चामा आएका छन् सामाजिक सञ्जालमा हेर्दाखेरि, उमेर पनि धेरै भएको छैन,
छैन। ऊ त अब स्टिल यङै छ, सायद 18-19 वर्ष त्यसो होला होइन।
18-19 वर्ष समथिङ होला।
अब उसको त अब अहिले उसको जुन क्लबको मार्केट भ्यालु, उसको क्लबमा मार्केट भ्यालु सबभन्दा हाई नै छ ऊ चाहिँ होइन।
फ्रान्सको टोली एम्बाप्पेमाथि कतिको निर्भर पर्छ?
निर्भर भन्दा पनि त्यहाँ अरू धेरै प्लेयरहरू पनि राम्रो पनि छ होइन फ्रान्सको, राम्रो जस्तै अब मानव एम्बाप्पे अब टपमा खेल्ने भयो होइन, फ्रन्टमा खेल्ने ऊ चाहिँ अब एकदमै राम्रो भयो।
एम्बाप्पे जस्तै छ अरू पनि।
जस्तै अरू अब मिडफिल्डरदेखि लिएर डिफेन्डरहरू सबै राम्रो छ, यङ प्लेयरहरू पनि छ होइन। फ्रान्सको अब हरेक वर्ष नै हरेक वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरेको टिम हो, लास्ट टाइम पनि।
यो ब्राजिल किन पछिल्ला विश्वकपहरूमा असफल हुँदै गएको देखिएको छ, किन होला?
नर्मली अब रिजल्टको हिसाबमा चाहिँ ब्राजिलले चाहिँ राम्रो गर्न सकिरहेको छैन होइन। अब मलाई नि कस्तो लाग्छ, त्यहाँको प्लेयरहरू, ब्राजिलको प्लेयरहरू एक से एक छ, अब एकदमै राम्रो प्लेयरहरू छ, वर्ल्डमा जहिले पनि अगाडि आउने नम्बर वानमा आउने प्लेयरहरू छ। योपालि पनि त्यस्तै प्लेयरहरू छ होइन। कतिपय ठाउँमा सायद मलाई पनि अब आफ्नो एनालाइसिस, मेरो आफ्नो कुरा चाहिँ अब यङ प्लेयरहरू बढी, अलिकति यङमा त अब एकदमै जोस बढी हुन्छ नि त होइन। अब त्यो एउटा कन्ट्रोल गर्ने एउटा म्याचर्ड प्लेयरहरू पनि हुनपर्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ कतै न कतै, जुन एउटा टिमलाई लिडिङ गर्न सक्ने। अब सबै भनौँ न, सबै सेयर सेयर भयो भने चाहिँ अलिकति टिममा चाहिँ कतै त्यो नि हो कि जस्तो पनि लाग्छ मलाई कतै न कतै।
ओ, टिममा चाहिँ नि अलिकति गाह्रो हुन्छ। जस्तो तिनवटा देश अर्जेन्टिना, पोर्चुगल र ब्राजिल, यो मध्ये सबभन्दा राम्रो डिफेन्स कुन टोलीसँग छ?
अब सबै मैले भने सबैमा राम्रै प्लेयरहरू छ, किनभने सबै एकदमै यो युरोपको टप क्लबमा खेल्ने डिफेन्डरहरू प्लेयरहरू भएको हिसाबले चाहिँ सबैमा अब त्यस्तो एकदमै डिफ्रेन्सेस भन्ने खासै छैन होइन। त्यसमा चाहिँ आफ्नो टिममा कतिको तालमेल मिलाउँछ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ स्पेसली होइन। तर नर्मली भन्नुपर्दा चाहिँ सबैमा चाहिँ राम्रो डिफेन्डरहरू छ।
स्पेन फेरि विश्व फुटबलको शीर्षमा पुग्न सक्छ, फर्किन सक्छ?
फर्किन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति पछाडि परेको कि स्पेन पनि जस्तो देखिन्छ नि त अहिलेको अवस्था हेर्दा।
जस्तै अब नर्मली हामीले अब हेर्दा चाहिँ अब त्यस्तो धेरै पछाडि नै गएको चाहिँ छैन स्पेन चाहिँ, अब राम्रै छ अहिले पनि। हुन त अब वर्ल्ड कपको फर्स्ट म्याच चाहिँ ड्र भयो होइन, जुन त्यो चाहिँ कसैले एक्सपेक्ट गरेको पनि थिएन होला त्यो रिजल्ट चाहिँ ड्र हुन्छ भनेर, म आफैले पनि गरेको थिइनँ, त्यो हुन भयो भनौँ न।
हजुर।
तर नर्मली चाहिँ स्पेन चाहिँ माथि, अझै माथि जान सक्छ, किनभने यङ प्लेयरहरू धेरै नै आएको छ त्यहाँ चाहिँ।
एम्बाप्पे अहिलेकै विश्वव्यापीमा सर्वोत्कृष्ट खेलाडी हुन्, तपाईँलाई कस्तो लाग्छ?
हो, म चाहिँ हो नै भन्छु, किन अहिलेको जुन एउटा फुटबलको एउटा जुन माहौल, एउटा जुन एउटा फुटबलको मार्केटमा चाहिँ उसको धेरै नै भ्यालु छ होइन। अब एउटा राम्रो प्लेयर हो ऊ चाहिँ, स्किलफुल, एउटा स्पिडी होइन, तपाईँको यङ छ, स्टिल अझै समय छ, अझै पनि उसले धेरै गर्न सक्छ जस्तो लाग्छ मलाई।
यङ पनि छ, समय छ अझै होइन। जस्तो तपाईँ राष्ट्रिय खेलाडी, त्यो पनि अब त्यो त अवार्ड पनि पाइसक्नु भएको छ, सम्मान गरेको छ राष्ट्रले। तपाईँ जस्तो गहना त नेपालमै बसेर नेपालका युवाहरूलाई सिकाउनु पर्ने, कोच गर्नुपर्ने बेलामा विदेश पलायन हुनुभयो भन्ने पनि धेरैको गुनासो छ कि। जस्तो गोर्खा दक्षिण बाबु वीरेन्द्रले त्यो अलिकति याद दिलाइदिनु न, कहाँनिर उहाँले त्यो गोर्खा दक्षिण बाबु तपाईँलाई दिनुभएको थियो?
हजुर, हामीले चाहिँ यो साफ गेममा खेलेपछि 99को साफ गेम नेपालमा भएको थियो, त्यसो आठौँ साफ गेम, त्यसमा चाहिँ हामी चाहिँ अब गोल्ड मेडल त हामीले ल्याउन सकेनौँ, हामी सेकेन्ड भएको थियौँ।
सिल्भर मेडल हामीले पाएको थियो फुटबलमा चाहिँ। र साथसाथै हाम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो त्यतिखेर, राम्रो भएको थियो। र मैले त्यो बेलामा एउटा बेस्ट प्लेयरको अवार्ड पनि पाएको थिएँ र पहिलो नेपाली खेलाडी खेल्दा खेल्दै अब मोटरसाइकल बाइक पाएको पहिलो खेलाडी पनि हो म चाहिँ।
वाह,
त्यतिखेर यामाहा बाइक मैले पाएको थिएँ।
यामाहा बाइक।
र त्यो पछि नै स्वर्गीय राजा वीरेन्द्रबाट चाहिँ हामीले चाहिँ गोर्खा दक्षिणमा पायौँ भनौँ। त्यो साफ गेम पछि चाहिँ 2000तिर सायद यङ्गेस्ट एउटा पर्सनमा पनि पर्छु होला म गोर्खा दक्षिण बाहु पाउने त्यतिखेर चाहिँ होइन।
वाह। अब तपाईँ पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ, अहिले नेपालको फुटबल हेर्दा कस्तो छ अवस्था नेपालको?
हजुर, जुन एउटा स्टेप बाई स्टेप माथि जान पर्ने हो होइन, त्यो चाहिँ अवश्य नै जान सकेको छैन।
जस्तो साम्बा जतिको खेलाडीको खुट्टा भाँचिँदा पनि चन्दा उठाएर उपचार गर्नु पर्यो, के खेलाडीले खेलेर आफ्नो जीविकोपार्जन गर्न नसक्ने अवस्था हो? नमस्कार दर्शकबिन, आज हाम्रो पोडकास्टमा एउटा यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ, पूर्व राष्ट्रिय फुटबल खेलाडी जो अहिले जापानमा हुनुहुन्छ र विगत केही वर्षदेखि नेपालको लागि भनेर राष्ट्रिय टिममा बसेर खेल खेलिसक्नु भएको छ। गोर्खा दक्षिण बाहु जो वीरेन्द्रबाट सम्मानित पनि हुनुभएको थियो, उहाँलाई आज हामीले निम्त्याएका छौँ। विशेष गरेर फिफा वर्ल्ड कप 2026 को माहौल चलेको छ, त्यो माहौलको बारेमा एउटा राष्ट्रिय खेलाडी भइसकेपछि उहाँको कुराहरू पनि धेरैजनालाई सुन्ने इच्छा छ भनेर उहाँलाई आज निमन्त्रणा गरेका छौँ। अवश्य पनि फिफा वर्ल्ड कपमा उहाँले गरेका कुराहरूले धेरैजनालाई प्रोत्साहन मिल्नेछ भन्ने अपेक्षा पनि राखेका छौँ। म धेरै बोल्दिनँ। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ नेपालको पूर्व राष्ट्रिय खेलाडी बसन्त गौचनजी, उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर, एकदमै आरामै छु।
व्यस्त छ तर पनि आज आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अलिकति नेपालको कुरा गरौँ सर, तपाईँ त पूर्व राष्ट्रिय खेलाडी पनि भइसक्नु भएको छ, कति वर्ष राष्ट्रिय खेलाडी भएर काम गर्नुभयो नेपालमा?
सर्वप्रथम त लक्ष्मणजी यहाँलाई धेरै धेरै धन्यवाद, हजुर कार्यक्रममा बोलाइदिनु भयो, एउटा आफ्नो फुटबल क्षेत्रको बारेमा केही बोल्ने मौका दिनुभयो।
Thank you.
हजुर, अब मैले चाहिँ अब नर्मली फुटबल चाहिँ मैले अब 20-25 वर्ष नै खेलेँ होइन। तपाईँको सानैदेखिबाटको कुरा गर्दा चाहिँ राष्ट्रिय टिममा चाहिँ मैले 10 वर्ष खेलेँ।
10 वर्ष। जस्तो गोर्खा दक्षिण बाहु वीरेन्द्रले त्यो अलिकति याद दिलाइदिनु न, कहाँनिर उहाँले त्यो गोर्खा दक्षिण बाहु तपाईँलाई दिनुभएको थियो?
हजुर, हामीले चाहिँ यो साफ गेममा खेलेपछि 99को साफ गेम नेपालमा भएको थियो, त्यस 8औं साफ गेम। त्यसमा चाहिँ हामी चाहिँ अब गोल्ड मेडल त हामीले ल्याउन सकेनौँ, हामी सेकेन्ड भएको थियौँ। सिल्भर मेडल हामीले पाएको थियो फुटबलमा चाहिँ। र साथसाथै हाम्रो पर्फर्मेन्स एकदमै राम्रो थियो त्यतिखेर, राम्रो भएको थियो। र मैले त्यो बेलामा एउटा बेस्ट प्लेयरको अवार्ड पनि पाएको थिएँ र पहिलो नेपाली खेलाडी खेल्दा खेल्दै अब मोटरसाइकल बाइक पाएको पहिलो खेलाडी पनि हो म चाहिँ।
वाह,
त्यतिखेर यामाहा बाइक मैले पाएको थिएँ।
यामाहा बाइक।
र त्यो पछि नै स्वर्गीय राजा वीरेन्द्रबाट चाहिँ हामीले चाहिँ गोर्खा दक्षिणमा पायौँ भनौँ। त्यो साफ गेम पछि चाहिँ 2000तिर सायद यङ्गेस्ट एउटा पर्सनमा पनि पर्छु होला म गोर्खा दक्षिण बाहु पाउने त्यतिखेर चाहिँ होइन।
वाह। जस्तो अहिले के के गर्नुभएको छ? जस्तो खेललाई त पक्कै छोड्नुहुन्न, किनकि नसा नसा रगत रगतमा त्यो बगिरहेको छ, के गर्नुहुन्छ सर अहिले?
हजुर, अहिले चाहिँ म राष्ट्रिय फुटबल खेला जस्तै राष्ट्रिय टिमबाट 2009मा रिटायरमेन्ट गरेँ मैले। त्यहाँपछि चाहिँ हाम्रो लाइसेन्सिङ कोर्स हुन्छ, मलाई चाहिँ फुटबलमै फेरि फर्किने इच्छा थियो। अब खेल जीवन सकिएपछि चाहिँ एउटा व्यवस्थापनमा हुन्छ कि एउटा अब भनौँ न त्यो क्षेत्रमा चाहिँ फर्किने मेरो इच्छा थियो। र मैले 2009बाट चाहिँ मैले पढाइ सुरु गरेँ। हाम्रो चाहिँ लाइसेन्सिङ CBA licence भन्ने हुन्छ, त्यो प्रो लाइसेन्स पनि हुन्छ। र त्यो सिलसिलामा म जापान आएँ 2009 पछि या 10तिर भनौँ न। त्यहाँपछि चाहिँ मेरो पढाइ त्यहाँ AFCबाट चाहिँ मैले एउटा पढ्ने मौका पाएँ। एउटा प्रोजेक्ट थियो, त्यसमा चाहिँ AFC future coaches भन्ने प्रोजेक्ट थियो। नेपालबाट चाहिँ म सिलेक्टेड भएँ। त्यो होल एसियाबाट चाहिँ छनौट भएका कोचेसहरू आएको थियो त्यतिखेर। मेरो सौभाग्य भनौँ, 100 कतिजना कोचेसहरूबाट चाहिँ म कन्टिन्यू लास्ट 3 वर्षको प्रोजेक्ट थियो एएफसीको, त्यो चाहिँ अन्तिममा मैले जर्मनमा सकाएको हो।
ए
त्यो चाहिँ B license plus European license भन्ने हुन्छ। त्यो मैले 3 वर्ष त्यो पढाइ सकाएपछि चाहिँ अनि जापानमा मैले काम गर्न सुरु गरेँ एउटा कोचको रूपमा चाहिँ।
भन्नाले नेपालबाट कोचमै आउनुभयो जापानमा कि अर्कै भिजामा आउनुभयो?
होइन, म चाहिँ सुरुमा चाहिँ डिपेन्डेन्ट भिसामा आएको हो।
ए
मेरो चाहिँ मिसेस, मेरो परिवार यहीँ थियो, उहाँ चाहिँ मेरो मिसेस यहीँ थियो र त्यो हिसाबमा आएँ र पछि चाहिँ मैले पढाइ सुरु गरेँ र यही पढाइ सकाएपछि यसमा नै म काम अहिले चाहिँ टोकियोमा अवस्थित एफसी तोरिरोस भन्ने क्लब हो, जुन फनरोस एकाडेमीको अन्डरमा पर्छ त्यो चाहिँ।
पहिल्यैदेखि हुनुहुन्थ्यो यहाँ? ए
त्यसमा चाहिँ विगत म 10 वर्षदेखि एउटा प्रोफेसनल कोचको रूपमा कार्यरत छु।
अरू पनि अब स्कुलहरूमा पनि हुनुहुन्छ?
त्यो चाहिँ मेरो मेन भयो होइन काम चाहिँ।
मेन भयो, त्यसबाहेक अरू पनि छ?
त्यसमा चाहिँ अरू चाहिँ जस्तै मैले चाहिँ एभरेज स्कुल, इन्टरनेसनल स्कुलमा पनि कोच गर्छु र हामीले चाहिँ मिलेर सँगै यसमा काम गरिरहेका छौँ। अहिले हरेक हप्ता चाहिँ शनिबार जुन मेरो खाली टाइममा चाहिँ मैले गरिरहेको छु, त्यसमा चाहिँ 40-50 जना बच्चाहरू चाहिँ हरेक दिन मैले चाहिँ हरेक हप्ता सिकाइरहेको पनि छु नेपाली बच्चाहरूलाई।
जस्तो तपाईँ राष्ट्रिय खेलाडी, त्यो पनि अब त्यो त अवार्ड पनि पाइसक्नु भएको छ, सम्मान गरेको छ राष्ट्रले। तपाईँ जस्तो गहना त नेपालमै बसेर नेपालका युवाहरूलाई सिकाउनु पर्ने, कोच गर्नुपर्ने बेलामा विदेश पलायन हुनुभयो भन्ने पनि धेरैको गुनासो छ कि?
हजुर, यसमा चाहिँ कस्तो छ भने हो, एउटा जुन नर्मल एउटा व्यक्तिले चाहिँ सोच्न पनि सक्छ त्यो कुरा चाहिँ। अब म चाहिँ त्यसकै लागि नै, अब तपाईँले भन्नुभयो जस्तै एउटा देशको लागि केही गर्नुपर्ने ठाउँमा भन्नुभयो, त्यसकै लागि नै म जापानमा छु अहिले होइन। मेरो सौभाग्य जापान जस्तो ठाउँमा एउटा एसियाकै पावर हाउस भन्छ फुटबलमा चाहिँ, यस्तो ठाउँमा चाहिँ मैले केही सिक्ने मौका पाइरहेको छु होइन। मेरो अब आफ्नो लक भनौँ, सौभाग्य भनौँ, मैले जापान जस्तो ठाउँमा एउटा प्रोफेसनल कोचको रूपमा काम गर्न पाइरहेको छु, धेरै कुराहरू सिक्न पाइरहेको छु। जुन मेरो एउटा इच्छा चाहना छ, अब एक दिन चाहिँ नेपालमा गएर चाहिँ म फुटबलमै केही काम गर्छु र नेपाली फुटबललाई कतै न कतैबाट मैले सहयोग गर्न पाएँ भने चाहिँ मेरो चाहिँ त्यो सौभाग्य हुनेछ भन्ने हिसाबले नै मैले चाहिँ अहिले यहाँ जापानमा चाहिँ मेहनत गरिरहेको छु। हो, एउटा केही वर्ष चाहिँ नेपालबाट म टाढा छु, धेरै बिचमा पनि अफर पनि बोलाइ पनि राख्नु भएको थियो नेपालबाट, एउटा कोचिङ स्टाफको हिसाबले अथवा म्यानेजमेन्टको हिसाबमा आइदिनु पर्यो भनेर। अब मेरो केही पढाइ बाँकी पनि छ यहाँ मेरो, मैले चाहिँ लाइसेन्स ए लाइसेन्स सकाएँ अहिले होइन, र साथसाथै म्यानेजमेन्ट, एउटा फुटबल हल म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबमा त्यो पढाइ चाहिँ गर्दैछु, कम्प्लिट हुन लागिसकेको छ मेरो।
पढाइले गर्दा रोकिनुपर्छ। ए
र अर्को चाहिँ इन्टरनेसनल रिलेसनसिप म्यानेजमेन्ट चाहिँ त्यो चाहिँ मेरो कम्प्लिट भइसक्यो।
ए
यो कुराहरू छ। एउटा म आफैलाई पनि हो गएर नेपालमा कहिले गएर काम गरौँ भन्ने पनि चाहना छ। त्यसको लागि चाहिँ आफू एउटा अझै यो बारे अलिकति धेरै कुरा सिकेर जान पाएँ भने चाहिँ अझै राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ म जापानमा छु भनौँ अहिले।
जस्तो तपाईँ जापानमा त हुनुहुन्छ, तर जापानमा भए पनि नेपालमा पनि पक्कै केही त गर्नुभएको छ नि, के छ नेपालमा केही गर्नुभएको छ?
हजुर, नेपालमा चाहिँ अहिले मैले आफैले एकाडेमी सञ्चालन गरेको छु, बिजी फुटबल एकाडेमी भनेर पोखरामा, पोखराको रिट्ठे पानीमा मैले सञ्चालन गरेँ।
ए फुटबल सम्बन्धीकै? ए कुन ठाउँमा छ सर? ए पोखरामा।
यो चाहिँ अब 3 वर्ष हुन लाग्यो मैले सुरु गरेको र मेरो चाहना नै त्यही छ, म पछि आफै रिटायरमेन्ट भएपछि त्यही आफ्नै प्राइभेट एकाडेमीमा म काम गर्न चाहन्छु भनौँ, हेर्न चाहन्छु। र अहिले काठमाडौँमा ब्रान्च खोलिसकेको छु काठमाडौँमा। र
भने तपाईँको जन्मघर पनि पोखरा नै पर्यो है?
पोखरे, मेरो जन्मघरै पोखरा हो, ड्याम साइडमा।
ड्याम साइडमा।
हजुर, अहिले पोखरामै आफ्नो प्राइभेट चाहिँ एकाडेमी चाहिँ सुरु गरिरहेको छु मैले चाहिँ। र साथसाथै अहिले हामीले चाहिँ यहीँ जापानमा पनि अब नेपाली फुटबल प्लेयरहरू बच्चाहरू धेरै छ होइन, त्यो बाबु नानीहरूको लागि चाहिँ हामीले जापानमा चाहिँ के गर्न सकिन्छ त, कस्तो खाले प्लेटफर्म दिन सक्छौँ भन्ने हिसाबमा त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र अहिले हामीले सर्वे गरिरहेका छौँ कति नेपाली बच्चाहरू फुटबल खेलिरहेको छ र उहाँहरूलाई चाहिँ हामीले कुन हिसाबमा सहयोग गर्न सक्छौँ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। मेरो इच्छा भनेको एकजना भए पनि नेपाली प्लेयरले चाहिँ जे लिग खेलोस् भन्ने मेरो चाहना हो होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ काम चाहिँ सुरु गरिरहेका छौँ। अब त्यो भनेको एउटा समय लाग्ने कुरा हो फुटबल भन्ने कुरा होइन, 10 वर्ष 15 वर्ष लाग्छ अवश्य नै। अब हाम्रो इच्छा सायद एक दिन चाहिँ पुरा पनि होला। अब एउटा पोजिटिभ सोचौँ, काम पनि गर्दै जाउँ होइन।
नेपालमा चाहिँ मैले एकाडेमी चाहिँ सुरु गरेको छु।
सुरु गर्नुभएको छ।
हजुर
आहा, अब आज विशेष गरेर हामी अब फिफातर्फ नै जान चाहन्छौँ। अहिले देशव्यापी रूपमा जुनसुकै देशमा पनि फिफाकै कुरा छ, वर्ल्ड कपको कुरा छ, बच्चादेखि बुढासम्म। केही प्रश्नहरू मैले टिपेर ल्याएको छु, अलिकति रमाइलो पनि हुनेछ यो प्रश्नहरू सोद्धा र तपाईँको कुराहरू सुन्दाखेरि पनि।
हजुर, अवश्य नै। हजुर,
म केही प्रश्नहरू सोध्न चाहन्छु। फिफा वर्ल्ड कप 2026 को सबैभन्दा ठुलो अहिलेको दावेदार टिम कसलाई मान्नुहुन्छ सर हजुरले?
अहिले अब यस्तो छ, अब मैले पनि एक्ज्याक्ट अहिले धेरै गेमहरू हेरिसकेँ मैले होइन, जुन एउटा फिफा वर्ल्ड कप सुरुभन्दा अगाडि पनि फ्रेन्डली म्याचेसहरू पनि हेरेँ मैले। कुनै देश पनि मैले कमजोर देखिनँ, अझै स्पेसली चाहिँ एसियन टिम होइन, तपाईँको जापान, कोरियादेखि लिएर अफ्रिकाको टिमहरू यति राम्रो भएर आएको छ अहिले होइन। उहाँहरूलाई त्यो टिमलाई पनि हामीले कम आँक्न मिल्दैन। अब नर्मली चाहिँ अब टप टिमहरू त युरोपियन टिमहरू त छँदैछ होइन, अब स्पेन, जर्मन, पोर्चुगल, इङ्ल्यान्डहरू जस्तै साथसाथै अब अर्जेन्टिना, ब्राजिलहरू त छँदैछ, फ्रान्स पनि छ। अब कसले उस गर्छ जित्छ भन्ने सक्ने अवस्थै छैन अब अहिले।
तपाईँको विचारमा यसपटक विश्वकप कसले जित्छ तपाईँको प्रेडिक्सनमा?
अब नर्मली अब मेरो धेरै अब फेभरेट टिमहरू पनि छ होइन, अब जस्तै मेसी अर्जेन्टिना भयो, पोर्चुगल भयो, इङ्ल्यान्ड, ब्राजिलहरू भयो। अब मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ एउटा फुटबल खेलाडीको हिसाबले एउटा कस्तो हुँदो रहेछ भने, जस्तै अब यत्रो वर्ष 14-15 वर्ष मेसी रोनाल्डोको जुन एउटा हामीले देख्यौँ हेऱ्यौँ होइन, त्यो हिसाबले पनि जस्तै अब त्यस्तो प्लेयरहरू जन्मिन नि गाह्रो छ जस्तो लाग्छ मलाई, त्यत्रो लामो समयसम्म त्यत्रो होइन आफ्नो त्यो एउटा पोजिसनमा बसिराख्नु पनि। अब मेसीले चाहिँ त हरेक अब कुराहरू जितिसकेको हिसाबले मैले चाहिँ अब रोनाल्डोले चाहिँ पोर्चुगलले चाहिँ वर्ल्ड कप जितोस् भन्ने मेरो कता न कता एउटा जुन उसको जुन एउटा आफ्नै एउटा पोर्चुगल रोनाल्डोको पनि त्यो चाहना होला मेरो विचारमा, त्यो पछि रिटायर गरौँ अथवा यत्रो वर्ष गरेको मेहनतको हिसाबले पनि।
तपाईँको आउन चाहना जस्तो तपाईँको विचारमा चाहिँ नि अर्जेन्टिनाले जितोस् जस्तो लाग्छ कि पोर्चुगलले जितोस्?
मलाई चाहिँ अहिले पोर्चुगलले एउटा जुन त्यो हिसाबले मलाई होइन, नर्मली अब मेसी पनि मनपर्छ, मेसीले चाहिँ लास्ट टाइम जितिसक्यो होइन।
जितोस्, रोनाल्डोको सपोर्ट भनौँ न एक हिसाबमा मनपर्छ, जितिसक्यो एकचोटि रोनाल्डोलाई जितेर फाइनल गरिदिउँ मन।
अब त्यो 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 होस् भन्ने मेरो एउटा चाहना, तर त्यो हिसाबले पनि अरू टिम पनि राम्रो छ होइन, फ्रान्सहरू, स्पेन पनि राम्रो छ।
जस्तो मेसीको यो अन्तिम विश्वकप हुनसक्छ, कस्तो प्रदर्शनको अपेक्षा गरेका छन् जनताले?
अब सायद मलाई त कस्तो लाग्छ भने स्टिल त्यो एक्सपेक्टेसन एकदम हाई नै छ एउटा फुटबल प्रेमीहरूदेखि लिएर म आफैले पनि मेरो आफ्नो पनि मेसीले चाहिँ अझै खेल्छ होइन, किनभने अझै राम्रै छ।
अझै खेल्छ, तर योभन्दा अगाडि पनि अब नखेल्ने भनेर पनि यो खेलेको हो नि त अहिले त।
अझै पनि त्यही त राम्रै छ। जस्तै अब एमएसएल अब अमेरिकन युएस सकर भनौँ न लिगमा पनि राम्रै गरिराखेकै छ हिसाबले चाहिँ अझै योपालि पनि राम्रै गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मेसीले यो पटक पनि अर्जेन्टिनामै वर्ल्ड कप लैजान्छ कि?
जुन तर लास्ट टाइमको जुन वर्ल्ड कप थियो नि त्यो बेलाको त्यो हङ्गर र अहिले चाहिँ अलिकति फरक देखिएको छ।
फरक थियो,
त्यतिखेर चाहिँ कस्तो थियो भने अब मेसीले चाहिँ वर्ल्ड कप जितेको हेर्न भने एउटा अडियन्स प्लस चाहिँ त्यो देशको प्लेयरहरूले पनि एउटा मेसीको चाहिँ एउटा अन्तिम एउटा वर्ल्ड कप जितोस् भन्ने सबैको त्यति हङ्गर देखे।
व्यापक थियो।
अहिले चाहिँ अलिकति कम छ त्यो चाहिँ।
क्रिस्टियानो रोनाल्डो पनि अब धेरैको भनाइअनुसार यो अन्तिम हो, जिते पनि नजिते पनि भन्ने कुरा छ। अब अन्तिम त ऊ ज्यान फालेर लागेको छ, के छ पोर्चुगलले जित्ने सम्भावना कतिको छ? त्यो रोनाल्डो बाहेक नभएर अरू टिममा कस्तो छ सर?
नर्मली पोर्चुगलको अहिले टिम समग्र टिम हेर्दा चाहिँ राम्रै छ होइन। जस्तै यङ प्लेयरहरू जस्तै फ्रान्समा, इङ्ल्यान्डमा धेरै टप टिमहरूमा खेल्ने प्लेयरहरू छ धेरै नै होइन। त्यो हिसाबले पनि टिम पनि राम्रो छ। र नर्मली मैले अघि भने नि रोनाल्डोले चाहिँ अन्तिममा एउटा वर्ल्ड कप चाहिँ जितोस् भन्ने चाहना पनि हो होइन। तर त्यो भन्दैमा त्यो टिम पनि अहिले एकदमै स्ट्रङै छ भनौँ, माथिसम्म अझै जाला भन्ने मेरो सोच चाहिँ छ।
एम्बाप्पे अहिलेकै विश्वव्यापीमा सर्वोत्कृष्ट खेलाडी हुन्, तपाईँलाई कस्तो लाग्छ?
हो, म चाहिँ हो नै भन्छु, किन अहिलेको जुन एउटा फुटबलको एउटा जुन माहौल, एउटा जुन एउटा फुटबलको मार्केटमा चाहिँ उसको धेरै नै भ्यालु छ होइन। अब एउटा राम्रो प्लेयर हो ऊ चाहिँ, स्किलफुल, एउटा स्पिडी होइन, तपाईँको यङ छ, स्टिल अझै समय छ, अझै पनि उसले धेरै गर्न सक्छ जस्तो लाग्छ मलाई।
यङ पनि छ, समय छ अझै होइन। जस्तो मेसी र रोनाल्डोको युगपछि फुटबलको नयाँ राजा को बन्ला त? यो एउटा सबैको एउटा जिज्ञासाको विषय पनि हो। नयाँ प्लेयरहरू पनि थुप्रै आएका छन्, तपाईँको विचारमा?
त्यही त अब यसमा चाहिँ अब मलाई नि कस्तो लाग्छ भने यत्रो 14-15 वर्ष मेसी रोनाल्डो मेसी रोनाल्डो भयो नि, अब यस्तो खालको समय चाहिँ सायद कमै आउँछ कि जस्तो लाग्छ। अब जुन हामीले होला अब पछिको त हामीले केही भन्न सकिन्न होइन, त्यही पनि त्यो खालको अबको त्यो जेनेरेसन पछि अब नेक्स्टमा चाहिँ अब हामीले देखेको अब एम्बाप्पे भयो होइन, जस्तै बेलिङ्गमहरू इङ्ल्यान्डको भयो, जस्तै यङ प्लेयरहरू छ, अब मुसियाला जर्मनको छ होइन, राम्रो प्लेयरहरू, जस्तै अब स्पेनकै अब यामलको कुरा गरौँ, ऊ त स्टिल यङ छ होइन।
यमलको कुरो गरौँ। यमल पनि अहिले एकदमै चर्चामा आएका छन् सामाजिक सञ्जालमा हेर्दाखेरि, उमेर पनि धेरै भएको छैन,
छैन, ऊ त अब स्टिल यङै छ, सायद 18-19 वर्ष त्यसो होला होइन।
18-19 वर्ष समथिङ होला।
अब उसको त अब अहिले उसको जुन क्लबको मार्केट भ्यालु, उसको क्लबमा मार्केट भ्यालु सबभन्दा हाई नै छ ऊ चाहिँ होइन, ऱ्याङ्कमा नै छ। सायद उसले चाहिँ अब धेरै अझै माथि जान सक्छ जस्तो लाग्छ मलाई।
फ्रान्सको टोली एम्बाप्पेमाथि कतिको निर्भर पर्छ?
निर्भर भन्दा पनि त्यहाँ अरू धेरै प्लेयरहरू पनि राम्रो पनि छ होइन फ्रान्सको राम्रो, जस्तै अब मानव एम्बाप्पे अब टपमा खेल्ने भयो होइन, फ्रन्टमा खेल्ने ऊ चाहिँ अब एकदमै राम्रो भयो।
एम्बाप्पे जस्तै छ अरू पनि।
जस्तै अरू अब मिडफिल्डरदेखि लिएर डिफेन्डरहरू सबै राम्रो छ, यङ प्लेयरहरू पनि छ होइन। फ्रान्सको अब हरेक वर्ष नै हरेक वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गरेको टिम हो, लास्ट टाइम पनि फाइनलमा गएको टिम हो होइन।
हो।
अब योपालि पनि सायद उसँग डिपेन्ड भन्दा पनि समग्रमा टिमै राम्रो छ। अब स्पेसली त्यो टिममा अब एम्बाप्पे भएपछि त अब अलिकति केही न केही अपोनेन्टलाई चाहिँ धेरै नै प्रेसर चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
जस्तो पोर्चुगलमा अहिले नयाँ युवाहरू पनि धेरै आएका छन्, अब रोनाल्डो त छँदैछ, डिफेन्स कतिको मिल्छ सर त्यो रोनाल्डोसँग अहिलेका नयाँ पुस्ताको?
राम्रै छ अहिले, जस्तै फ्रान्सकै पिएसजीमा खेल्ने प्लेयरहरू भिन्टिनाहरू भयो, मेन्टेजहरू भन्ने यङ प्लेयरहरू एकदमै राम्रो छ होइन। जस्तै म्यान्चेस्टर युनाइटेडमा खेल्ने ब्रुनो फर्नान्डेज भन्ने प्लेयरहरू धेरै नै टप क्लासको अहिलेको मिडफिल्डरहरू डिफेन्डरहरू छ होइन। सायद त्यो मेरो विचारमा अब तालमेल मिल्छ होला जस्तो लाग्छ राम्रै। अहिलेसम्मको जुन फ्रेन्डली म्याचहरू हेर्दा वर्ल्ड कपभन्दा अगाडिको म्याचमा अब एक दुईवटा अब रोनाल्डोको मिस्टेकहरू चाहिँ भइरहेको थियो, स्कोर गर्न सकिरहेको चाहिँ थिएन, तर पनि त्यो क्रिएट चाहिँ गरिरहेको थियो। सायद अब त्यहाँसम्म पुग्नु भनेको एउटा गोलको नजिक पुग्नु हो, तालमेल मिलेर नै त्यहाँसम्म पुगेको हो।
हजुर।
वर्ल्ड कपमा चाहिँ सायद राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
यो ब्राजिल किन पछिल्ला विश्वकपहरूमा असफल हुँदै गएको देखिएको छ, किन होला?
नर्मली अब रिजल्टको हिसाबमा चाहिँ ब्राजिलले चाहिँ राम्रो गर्न सकिरहेको छैन होइन। अब मलाई नि कस्तो लाग्छ, त्यहाँको प्लेयरहरू, ब्राजिलको प्लेयरहरू एक से एक छ, अब एकदमै राम्रो प्लेयरहरू छ, वर्ल्डमा जहिले पनि अगाडि आउने नम्बर वानमा आउने प्लेयरहरू छ। योपालि पनि त्यस्तै प्लेयरहरू छ होइन। कतिपय ठाउँमा सायद मलाई पनि अब आफ्नो एनालाइसिस, मेरो आफ्नो कुरा चाहिँ अब यङ प्लेयरहरू बढी, अलिकति यङमा त अब एकदमै जोस बढी हुन्छ नि त होइन। अब त्यो एउटा कन्ट्रोल गर्ने एउटा म्याचर्ड प्लेयरहरू पनि हुनपर्छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ कतै न कतै, जुन एउटा टिमलाई लिडिङ गर्न सक्ने। अब सबै भनौँ न सबै सेयर सेयर भयो भने चाहिँ अलिकति टिममा चाहिँ कतै त्यो नि हो कि जस्तो पनि लाग्छ मलाई कतै न कतै।
ओ, टिममा चाहिँ नि अलिकति गाह्रो हुन्छ।
अलिकति हरेक बेला एग्रेसिभ होइन, अलिकति हरेक बेला एकदमै स्पिडी, त्यसलाई चाहिँ कति बेला चाहिँ अलिक टेम्पो अलिक कन्ट्रोल गर्ने भन्ने कुरा हुन्छ।
हो,
त्यो हिसाबले पनि अलिकति रिजल्टमा चाहिँ त्यस्तो आएको हो कि जस्तो पनि लाग्छ। न त समग्रमा त ब्राजिल त अलवेज बेस्ट प्लेयरहरू नै छ त्यहाँ त होइन।
बेस्ट। स्पेन फेरि विश्व फुटबलको शीर्षमा पुग्न सक्छ, फर्किन सक्छ?
फर्किन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति पछाडि परेको हो कि स्पेन पनि जस्तो देखिन्छ नि त अहिलेको अवस्था हेर्दा।
जस्तै अब नर्मली हामीले अब हेर्दा चाहिँ अब त्यस्तो धेरै पछाडि नै गएको चाहिँ छैन स्पेन चाहिँ, अब राम्रै छ अहिले पनि। हुन त अब वर्ल्ड कपको फर्स्ट म्याच चाहिँ ड्र भयो होइन, जुन त्यो चाहिँ कसैले एक्सपेक्ट गरेको पनि थिएन होला त्यो रिजल्ट चाहिँ ड्र हुन्छ भनेर, म आफैले पनि गरेको थिइनँ।
हजुर।
त्यो हुन भयो भनौँ न, तर नर्मली चाहिँ स्पेन चाहिँ माथि, अझै माथि जान सक्छ, किनभने यङ प्लेयरहरू धेरै नै आएको छ त्यहाँ चाहिँ।
यस विश्वकपको सबैभन्दा बलियो मिडफिल्ड कुन टोलीसँग छ?
छ नर्मली धेरै सबैमा छ होइन, युरोपियनदेखि लिएर एसियन टिमहरूमा पनि छ होइन। तपाईँको अब अहिले जुन अब वर्ल्ड फुटबलमा देखेको क्लब जुन हामीले हेरेको च्याम्पियन्स लिगहरू हेर्दाखेरि चाहिँ जस्तै इङ्ल्यान्डको बेलिङ्गमहरू भनौँ, बेलिङ्गम अनि पोर्चुगलकै ब्रुनो फर्नान्डेज, भिटिनाहरू होइन, अब इङ्ल्यान्डको राइस भन्ने प्लेयरहरू छ, जापानमा पनि छ प्लेयरहरू धेरै नै मिडफिल्डर राम्रो, कुबो छ होइन राम्रो अहिले मिडफिल्डमा चाहिँ।
सबैभन्दा खतरनाक आक्रमण कुन टोलीसँग छ? बाघ झैँ झम्टिने खाले टोली।
अब स्ट्राइकिङको हिसाबमा हेऱ्यो भने हेर्दा चाहिँ अब अलिकति जोस, अब भनौँ न इनर्जेटिक, अब एम्बाप्पे पनि होइन, एम्बाप्पे अब नर्मली स्पिड छ उसको होइन।
एम्बाप्पे त कति स्पिड दौडिन सक्छ है। आमामामा।
अब जस्तै स्कोरिङ पावर उसको पनि छ, जस्तै अहिले इङ्ल्यान्डको ह्यारी केन भन्ने अहिले ऊ जुन लास्ट टाइममा बायर्न म्युनिक जर्मनीमा गएपछि यति राम्रो पर्फर्मेन्स गरेको छ होइन, स्कोरिङ धेरै छ।
धेरै के पर्फर्मेन्स पाउँछ।
नर्मली त्यसमा मेसी रोनाल्डोहरू त छँदैछ होइन, ब्राजिलकै अब भिनिसियस छ होइन स्कोरिङमा चाहिँ।
जस्तो तिनवटा देश अर्जेन्टिना, पोर्चुगल र ब्राजिल, यो मध्ये सबभन्दा राम्रो डिफेन्स कुन टोलीसँग छ?
अब सबै मैले भने सबैमा राम्रै प्लेयरहरू छ, किनभने सबै एकदमै युरोपको टप क्लबमा खेल्ने डिफेन्डरहरू प्लेयरहरू भएको हिसाबले चाहिँ सबैमा अब त्यस्तो एकदमै डिफ्रेन्सेस भन्ने खासै छैन होइन। त्यसमा चाहिँ आफ्नो टिममा कतिको तालमेल मिलाउँछ भन्नेमा चाहिँ डिपेन्ड हुन्छ स्पेसली होइन। तर नर्मली भन्नुपर्दा चाहिँ सबैमा चाहिँ राम्रो डिफेन्डरहरू छ।
जस्तै योभन्दा अगाडि एम्बाप्पेले गोल्डन बुट प्राप्त गर्यो, अब यसपटक कसले जित्ला सर?
अब यो पालि चाहिँ अब एम्बाप्पे, मेरो उसमा चाहिँ एम्बाप्पे पनि छ होइन, जर्मनको मुसियाला पनि छ, इङ्ल्यान्डको ह्यारी केन भयो होइन जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै स्पेनकै अब पनि अब यामलहरू पनि।
जस्तो समूह चरणमै बाहिरिन सक्ने ठुलो टोली कुन हुन सक्छ?
अब जस्तै अघि मैले स्पेनको कुरा गरेँ होइन, अब त्यो जुन एउटा एक्सपेक्ट गरेकै थिएनौँ हामीले कसैले पनि, अब जुन फर्स्ट टाइम आएको देशसँग चाहिँ ड्र 0-0 भयो भनेपछि अब भन्नै नसक्ने अवस्था छ कि त्यहाँ चाहिँ को जान सक्छ भनेर।
एसियाबाट जापान र दक्षिण कोरिया कति टाढासम्म पुग्न सक्छन् होला?
त्यही त योपालि चाहिँ मैले अब म आफै पनि जापानमा यत्रो वर्ष काम गरेर फुटबलमा जुन समय बिताउन पाएँ, जापानको फुटबल नजिकबाट हेर्न पाएँ, एकदमै म चाहिँ एकदमै खुसी छु जापानले जुन एउटा पर्फर्मेन्स गरे जुन अस्तिको वर्ल्ड कपको म्याचमा। र मलाई लाग्छ कोरियाले पनि राम्रो खेलेको थियो र मलाई लाग्छ जापान चाहिँ योपालि धेरै माथि जान्छ कि जस्तो लाग्दैछ योपालि वर्ल्ड कपमा चाहिँ।
ए, माथि जान्छ, फाइनलसम्म पुग्छ
योपालि मेरो हिसाबमा चाहिँ जापान चाहिँ डार्क हर्स नै हो योपालि चाहिँ, टिम चाहिँ जापानै हो।
के सेमी फाइनल हो? आक्रमण गर्ने छन् अहिले त अझै पहिलोभन्दा अहिलेको अझै होइन।
एकदमै स्पिडी छ गेम पनि, जुन एउटा यङ होइन जोस छ त्यसमा चाहिँ सबै कुरा मिलेको छ योपालि।
विश्वकपको सबैभन्दा रोमाञ्चक खेल कुन देश हुन सक्छ? दुईटा देशहरू
मेरो आफ्नो पर्सनल हिसाबमा चाहिँ मलाई चाहिँ पोर्चुगल र अर्जेन्टिना लास्ट एउटा मलाई चाहिँ
हेर्न मन छ। मेसी र रोनाल्डो सँगै जुधेको हेर्न मन छ।
रोनाल्डो सँगै, किनभने अब त्यो हामीले धेरै वर्ष हेरेर आयौँ होइन, अब हेऱ्यौँ तर पनि नर्मल्ली सँगै अब भनौँ न एकअर्कासँग खेलेको चाहिँ कमै छ। अब जस्तै रियल म्याड्रिड र बार्सिलोनामा चाहिँ हामीले हेरिन्थ्यो, त्यहाँपछि चाहिँ अलिक कम हेर्न पाइरहेको छौँ र मलाई चाहिँ त्यो अर्जेन्टिना र पोर्चुगलको चाहिँ एकदमै रोमाञ्चक हुने थियो जस्तो लाग्छ।
जस्तो रोनाल्डो र मेसीको सम्बन्ध कस्तो छ नि?
अब नर्मली अब हामीले कहिले इन्टरभ्यू हेर्दा चाहिँ अब we are friends होइन, हामी चाहिँ नर्मली साथी हौँ, तर त्यो भन्दैमा पनि अब हामी सँगै खाना खाने त्यसो चाहिँ गरेको छ। अब त्यो समय पनि हुँदैन होइन, उनीहरूसँग त्यो समय पनि हुँदैन। मलाई लाग्छ त्यस्तो सम्बन्ध चाहिँ राम्रै छ, नराम्रो छैन जस्तो लाग्छ मलाई। किनभने एउटा नर्मली प्लेयरहरूमा चाहिँ होइन, जुन त्यो एउटा टप लेभलमा गएको प्लेयर सायद अब गेममा चाहिँ होला, अब हामी जित्नुपर्छ भन्ने, तर पनि एउटा फ्रेन्डसिपको हिसाबमा चाहिँ राम्रै होल छ जस्तो लाग्छ मलाई।
जस्तो अर्जेन्टिना र पोर्चुगल सँगै भेट्दाखेरि मेस्सी र रोनाल्डो सँगै बोले होला नि त त्यो टिममा,
नर्मली जस्तै अब
जस्तो गेमकै पिरियडमा पनि त हुन त सम्भावना नहोला बोल्नको लागि।
यो कन्ट्रीको जस्तै गेममा चाहिँ त्यति खेलेको छैन क्या, परेको छैन। क्लबमा टिममा हामीले देखेको छौँ नि त, जस्तै बार्सिलोना, रियल म्याड्रिड र युभेन्टस बार्सिलोना खेल्दा चाहिँ कहिलेकाहीँ अब धकला धकल हुँदा लड्दाखेरि चाहिँ त्यस थोरै बोलेको अथवा भनौँ न सुरु हुने बेलामा भेटेको बेलामा चाहिँ बोलेको चाहिँ हामीले देखिरहेका छौँ।
ए जस्तो अर्जेन्टिना र फ्रान्स फाइनलमा पुग्यो भने कसले जित्ला अनुमान तपाईँको?
योपालि जुन मैले अघि पनि भने लास्ट वर्ल्ड कपमा चाहिँ जुन एउटा स्पिरिट, जुन एउटा हङ्गर थियो अर्जेन्टिनामा, योपालि चाहिँ त्यो जस्तो लास्ट टाइमको जस्तो नदेखेको हुनाले चाहिँ फ्रान्समा चाहिँ अहिले यङ प्लेयरहरू अलिकति जुन एउटा राम्रो पर्फर्मेन्स क्लबमा देखाइरहेको हिसाबले पनि फ्रान्स हो कि जस्तो लाग्छ मलाई।
जस्तो म केही चारवटा पाँचवटा प्रश्न सोध्छु, फ्याट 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 उत्तर मात्रै दिनु है सर यसमा चाहिँ है।
हस् हुन्छ।
जस्तो भविष्यवाणी भनौँ न तपाईँको, विजेता,
पोर्चुगल,
उपविजेता,
फ्रान्स,
गोल्डन बुट,
एम्बाप्पे,
उत्कृष्ट युवा खेलाडी,
मुसियाला,
सबभन्दा ठुलो आश्चर्य, अनएक्सपेक्टेड,
जापान।
जापान। भन्नुहोस्, जापानको पनि भन्न सकिन्न।
मेरो चाहिँ एकदम मेरो मनले भनौँ न, मेरो दिमागले पनि त्यही चाहेको छ होइन, जापान माथि जाओस् भन्ने चाहिरहेको छ, तर उसको खेल हेर्दा पनि मलाई त्यस्तो लाग्छ।
अब बोनस क्वेसनहरू केही छ, जस्तो मेसी र रोनाल्डो गट को?
मैले चाहिँ कहिले पनि त्यो डिबेट चाहिँ मैले आफैले पर्सनली गरेको पनि छैन होइन। म आफै फुटबल प्लेयर भएको हिसाबले चाहिँ हामीले चाहिँ दुईजनालाई चाहिँ एकदमै मान्नुपर्छ। हामीले मात्रै होइन, एउटा समग्र फुटबल प्रेमीहरूले होइन मान्नुपर्छ जस्तो लाग्छ मलाई। जुन एउटा त्यत्रो वर्ष त्यसरी टिक्नु भनेको चाहिँ एकदमै गाह्रो कुरा हो। हामीले जस्तै नयाँ यङ प्लेयरहरू देखेको छौँ होइन, त्यस्तो एक वर्ष दुई वर्ष आयो अब हराइरहेको अथवा इन्जुरीले खेल्न नसकेको अथवा चाहिँ अलिकति गेम डाउन भएको देखिरहेको छौँ। तर जुन रोनाल्डो, क्रिस्टियानो रोनाल्डो र मेसीमा चाहिँ हामीले त्यत्रो वर्ष स्टिल अहिले हामी हेर्न पाइरहेका छौँ होइन, त्यत्रो 15 अब 5वटा 6वटा वर्ल्ड कप भनेको is not a joke होइन, किनभने त्यो एउटा हिस्ट्री क्रिएटै गरिसकेको हिसाबले चाहिँ मैले चाहिँ दुईजना चाहिँ एउटा के भन्छ फुटबल इतिहासमा चाहिँ एउटा लेजेन्ड होइन, एउटा बिर्सिनै नसक्ने प्लेयरहरू मध्येमा हो दुईजना चाहिँ, र एउटा आइकोन भनौँ न, एउटा के भन्छ कुनै पनि फुटबल खेल्न चाहने न्यू कमर्सहरूको लागि चाहिँ एउटा रोल मोडल हो।
Not a joke हो,
त्यो भएको हिसाबले पनि दुईजनालाई चाहिँ
दुईजनै गट।
मेरो लागि चाहिँ
एक खेलाडी मात्र छान्नु पर्यो, मेसी रोनाल्डो,
त्यही त म चाहिँ दुइटै नै मेरो लागि चाहिँ दुइटै।
एउटा छान्नु पर्यो।
अब कस्तो भने जुन एउटा मैले हेरेको क्रिस्टियानो रोनाल्डो जुन म्यान्चेस्टर युनाइटेडबाट हेरेकोलाई चाहिँ त्यतिखेरको जुन स्किलफुल एउटा टेक्निकल हिसाबमा चाहिँ यति राम्रो थियो होइन, त्यो हिसाबले नि मैले उसको गेम एकदमै मन पराएको। र अहिले हाल आएर चाहिँ अब स्कोरिङमा चाहिँ अब एकदमै राम्रो धेरै स्कोर गर्यो, अब वर्ल्डमै अहिले नम्बर 1 हो, 973 स्कोर गरिसक्यो, 1000को टार्गेटमा छ होइन। मेसीले पनि स्कोरिङमा होइन अब 910 जति पुऱ्याइसकेको छ होइन। अब स्किलफुलमा स्टिल मेसी चाहिँ त्यति नै अब्बल, अझै स्टिल त्यही नै फर्ममा छ। र दुवैजना मेरो लागि चाहिँ त गोट चाहिँ दुईजना नै हो।
एम्बाप्पेले मेसी र रोनाल्डोको कीर्तिमान तोड्न सक्ला?
मलाई चाहिँ अलिकति गाह्रै लाग्छ मलाई चाहिँ।
गाह्रै लाग्छ।
अब ऊ चाहिँ त्यो जुन एउटा लेभल चाहिँ उसले बनाएको छ होइन एम्बाप्पेले चाहिँ, जो राम्रो छ ऊ चाहिँ आफ्नो ठाउँमा चाहिँ, तर जुन एउटा इतिहास बनाइसके मेसी र रोनाल्डोले धेरै कुराहरूमा चाहिँ त्यहाँसम्म चाहिँ अलिकति गाह्रै छ कि जस्तो लाग्छ मलाई।
आजको फुटबलमा सबैभन्दा डरलाग्दो खेलाडी को होला?
उनीहरूले कस्तो स्ट्राइकिङ
स्ट्राइकिङको हिसाबमा, गोल गर्ने हिसाबमा हेर्दाखेरि अब कुनै कुनैले धेरै नै गोल हाने पनि हारेको केसहरू पनि छ।
अब राम्रो पोजिटिभ कुरा गर्दा त अब मेसी र रोनाल्डो नै हो होइन।
मेसी, रोनाल्डो।
अब भने अहिले अब जस्तै अब चाहिँ अलिकति देखिएको चाहिँ अब एम्बाप्पे, यामलहरू जस्तै मुसियाला भयो होइन, उनीहरू चाहिँ देखिरहेछ भनौँ न। अलिकति अब त्यो डर लाग्दो अझै राम्रो एकदमै भएर आउँछ कि जस्तो लाग्छ मलाई।
जस्तो नेपालको भविष्यमा विश्वकप खेल्ने छ चान्स, तपाईँलाई के लाग्छ?
म चाहिँ यो कुरामा चाहिँ पोजिटिभ नै छु। म चाहिँ चान्स भन्दा पनि हामीले गर्नुपर्छ है, त्यहाँसम्म जानुपर्छ है भन्ने चाहिँ मेरो सोच हो होइन। त्यसको लागि चाहिँ हामीले धेरै नै तयारी गर्नुपर्ने हुन्छ
कति वर्ष अब अझै यदि राम्रै तरिकाले सरकारले सहयोग गरेर खेलाडीहरूलाई वर्ल्ड कपमा जाने किसिमको त्यो माहौल बनाइदियो भने अहिलेको नयाँ सरकारले कति समयसम्म?
होइन। अब अझै मैले चाहिँ जस्तै त्यही त अब जस्तै यो चाहिँ मैले अघि नै भने लङ टर्म प्रोसेस हो फुटबल भनेको चाहिँ होइन। जस्तै वर्ल्ड कपको लागि चाहिँ हामीले ठ्याक्कै यो वर्ष भनेर हामीले टार्गेट गर्ने गाह्रो हुन्छ, तर हामीले चाहिँ एउटा के भिजन, एउटा के प्लान गर्न सक्छौँ भने हामीले चाहिँ मानौँ एउटा साउथ एसियामा हामी टप भएर जाउँ होइन, त्यसको लागि एसियन कपमा हामी जाउँ पहिला भन्ने हिसाबले चाहिँ त्यसको लागि चाहिँ घरेलु हामीले घरभित्र गर्नुपर्ने कुराहरू धेरै छ। अब जस्तै अहिलेको नयाँ गभर्मेन्ट आयो, बालेन सरकार होइन, ले अहिले यति राम्रो कुराहरू आइरहेको छ, जस्तै इन्फ्रास्ट्रक्चरहरू चाहिँ धेरै ठाउँमा बनिरहेको छ, बनाउने भन्ने कुराहरू भइरहेको छ। यो कुराहरू चाहिँ एकदम आवश्यक छ कि त्यसको लागि चाहिँ अब त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ खेलाडी उत्पादन चाहिँ हामीले कसरी गर्ने त होइन, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ एउटा किप गरेर राख्न सक्छौँ त भन्ने हिसाबमा अब त्यहाँ चाहिँ लङ हामीले चाहिँ प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। जस्तै जापानले मैले हेरेको चाहिँ 90बाट त हो नि स्टार्ट गरेको त्यो प्रोजेक्ट प्लान गरेर अहिले यहाँसम्म आइसक्यो भनेपछि हामी पनि त किन जान सक्दैनौँ त होइन। हामीसँग त्यो पोटेन्सियल छ, हामीसँग पनि खेल्ने यति धेरै अब इन्ट्रेस्टेड प्लेयरहरू छ नेपालमा होइन, उनलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने त भन्ने कुराहरू छ। जुन एउटा हामीले चाहिँ एउटा फिलोसफी बनाउन आवश्यक छ, जुन एउटा प्लानमा चाहिँ हामी हिँड्नुपर्ने आवश्यकता छ होइन। जस्तै ग्रासरुट फुटबल, एउटा युथ फुटबल डेभलपमेन्टदेखि लिएर स्कुलको फुटबललाई चाहिँ हामीले कसरी कनेक्सन गर्न सक्छौँ एजुकेसन स्पोर्ट्सलाई चाहिँ भन्ने त्यो पनि आवश्यकता छ। र अर्को कुरा सबभन्दा ठुलो कुरा लिग हो होइन, त्यो चाहिँ कन्टिन्यू हुन आवश्यकता छ, होम एन्ड अवे हुनुपर्ने आवश्यकता छ होइन, अन्तर्राष्ट्रिय एक्सपोजर, इन्टरनेसनल एक्सपोजरहरू दिनुपर्ने आवश्यकता छ। र एउटा चाहिँ अब प्रोफेसनल एउटा हुन आवश्यक छ, त्यो चाहिँ फेरि छुट्टै पार्ट भयो, त्यो चाहिँ एउटा फाइनेन्सियलको कुरा पनि आउँछ। एउटा प्राइभेट सेक्टरले गर्ने एउटा छ र अर्को गभर्मेन्टले गर्ने अर्को छ। सरकारले नै स्पोर्ट्सलाई चाहिँ एउटा अलिकति स्ट्रङ रूपमा मान्यता दिएर एउटा त्यसलाई चाहिँ सहयोग गरेर अगाडि बढायो भने चाहिँ अवश्य नै हामी चाहिँ धेरै माथि चाहिँ जान सक्छौँ जस्तो लाग्छ। र मेरो आफ्नो पर्सनल हिसाबमा पनि हामीले पनि वर्ल्ड कप खेल्न पर्छ है भन्ने मेरो सोच हो।
जस्तो पेले, म्याराडोना, मेसी र रोनाल्डो मध्ये नम्बर 1 तपाईँको नजरमा को?
यस्तो छ, अब जुन एउटा पेलेको खेल्ने बेलामा जुन त्यो बेलामा पेले नम्बर 1 थियो होइन, संसारले त ऊ त अब गड अफ फुटबल नै भनेर नामै दिइसकेको छ, ब्ल्याक डायमन्ड होइन। जस्तै त्यहाँपछि म्याराडोना आयो होइन, म्याराडोना पनि त्यो कालमा चाहिँ नम्बर 1 भयो होइन। जस्तै अब अहिले रोनाल्डो, मेसी पनि आफ्नो यो बेलामा चाहिँ नम्बर 1 छ र आफ्नो ठाउँमा त्यो एउटा समयमा नम्बर 1 छ। र मैले अघि नै भनिसकेँ, यो सबैजना उहाँहरूलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ, एउटा सबैलाई एउटा लेजेन्डको।
जस्तो तपाईँको नजरमा एउटा छानिदिनुहोस् भन्नुभयो भने
अब त्यही त मैले त भने नि, त्यो जुन त्यो समयमा जस्तै पेले नम्बर 1 थियो होइन, त्यो नेक्स्ट टाइम म्याराडोना आयो, अहिले चाहिँ मेसी र रोनाल्डो होइन, सबैलाई हामीले नम्बर 1 मान्नुपर्छ।
भन्नु पर्यो। जस्तो तपाईँलाई फिफाको अध्यक्ष बनाइदियो भने खेलमा के परिवर्तन गर्न चाहनुहुन्छ?
अब फिफा भन्दा पनि नेपालको होइन अझै सजिलो हुन्थ्यो मलाई एन्सर दिन।
जस्तो तपाईँले यो परिवर्तन गरिदिए हुन्थ्यो जस्तो लाग्छ फिफामा कुनै त्यस्तो खेलहरू हेर्दा अथवा नियम कानुनहरू?
अब यस्तो हो, अब फिफा, अब तपाईँको फिफा भन्ने बित्तिकै त धेरै हाई ऱ्याङ्क भयो होइन। त भनौँ न एउटा धेरै नै टेक्नोलोजी युज भइसकेको कुरा छ त्यहाँ चाहिँ। सायद अहिले हामीले सोच्नै नसकेको कुराहरू नयाँ कुराहरू आइरहेको छ होइन। अब यो त धेरै नै माथि गइसक्यो। जस्तै अब मानौँ अब अहिले एक्जाम्पल एउटा बलकै कुरा दिउँ, अब बलमा अहिले चिप्स हालेको छ होइन। जस्तै अब
धेरै परिवर्तन गर्यो अहिले खेलमा पनि।
जस्तै रेफ्रीहरूको अब क्यामेरा, रेफ्री क्यामेरा भन्ने छ होइन। अब त रेफ्रीले पनि यहाँ क्यामेरा राखेको छ नि त अहिले त, उसले क्यामेरा हेऱ्यो। अब धेरै कुराहरू परिवर्तन भइसक्यो। सायद अब हामीले सोच्नै नसक्ने कुराहरू चाहिँ त्यहाँ चेन्ज भइसक्यो, डेभलप भइसक्यो होइन।
डेभलप हुँदै गएको छ धेरै।
अब सायदै सबै आइसक्यो होइन।
एआई सबै एआई जडान छ है।
अब भिडियो, अब भिआर भन्ने भयो होइन।
हो। जस्तो अहिलेको अर्जेन्टिना र 2022 को अर्जेन्टिना मध्ये कुन बलियो लाग्छ तपाईँलाई?
मलाई चाहिँ 2022को लाग्छ।
22को।
22 हुन त अब जुन एउटा होइन, खेलाडीहरू अहिले पनि त्यति नै राम्रै छ, त्यही प्लेयरहरू पनि धेरै नै छ पहिलाको प्लेयरहरूमा।
किन वर्ल्ड कप जित्यो भनेर हो कि?
जुन मैले अघि भने जुन त्यो एउटा स्पिरिट, एउटा हङ्गर, जुन एउटा वर्ल्ड कप जित्न पर्छ र त्यहीँको प्लेयरहरूले, राष्ट्रले, त्यहाँको प्लेयरहरूले पनि मेसीले चाहिँ एकचोटि वर्ल्ड कप जितोस् है, हामीले जिताउन पर्छ है भन्ने खालको जुन त्यो एउटा थियो नि स्पिरिट, अब अहिले चाहिँ त्यो अलिकति देखिरहेको छैन। अवश्य नै कुनै पनि एउटा राष्ट्रबाट खेल्ने खेलाडीले हामी चाहिँ हार्न पर्छ है भन्ने चाहिँ कसैले सोचेको हुँदैन। वर्ल्ड कप हामीले जित्नै पर्छ भन्ने चाहिँ छ, त्यो मनमा हुन्छ नै। र जुन लास्टमा जुन मेरो एनालाइसिस हो त्यो चाहिँ फेरि सत्य नहुन पनि सक्छ। जुन मैले देखेको कुरा मात्रै मैले अहिले भनेको, जुन लास्ट टाइममा थियो त्यस्तो चाहिँ यो पालिमा अलि देखिनँ मैले चाहिँ।
अहिलेको फ्रान्स र 2018 को फ्रान्स मध्ये कुन बलियो?
फ्रान्समा चाहिँ अहिलेको नि मैले बलियो देखिरहेको छु।
अहिलेको बलियो देख्नुहुन्छ।
जुन एउटा त्यहाँको फ्रान्सको प्लेयरहरूको जुन क्लबमा गरेको पर्फर्मेन्सको हिसाबले चाहिँ मैले भनेको यो चाहिँ।
तपाईँको सबैभन्दा मनपर्ने विश्वकप क्षण कुन समय थियो अथवा छ?
विश्वकप त अब विश्वकप भन्ने बित्तिकै हामी होइन संसारमा जति पनि फुटबल प्रेमी, हामी फुटबल प्लेयरहरूको लागि त यो त जहिले नै एकदमै बेस्टै हुन्छ यो चाहिँ होइन, हेर्न पाए नै हाम्रो लागि ठुलो कुरा हुन्छ होइन। र नर्मली म्याचहरूमा चाहिँ अब लास्ट टाइमको वर्ल्ड कपको फाइनल पनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको त्यो गेम चाहिँ। जस्तै अब लास्ट पेनाल्टी किकआउटमासम्म गयो फ्रान्स र अर्जेन्टिनाको होइन, त्यो गेम पनि एकदमै मलाई मन परेको थियो।
जस्तो इटालीले यो पटक गेम खेल्न पाएन, यति राम्रो टिमले पनि सेलेक्सनमा किन परेन?
हजुर, त्यही त, यसमा चाहिँ म आफै पनि एकदमै इटाली चाहिँ आओस् भन्ने मेरो सोच थियो होइन। सायद अब फुटबल धेरै फुटबल मन पराउनेहरूले पनि इटाली खेलेको हेर्न चाहन्थ्यो होला होइन। म आफै पनि धेरै मनपर्ने प्लेयरहरू छ इटालीमा होइन, त्यो हिसाबले पनि अब आउन सकेन भनौँ न। अब त्यो एउटा त्यो ठुलो दुर्भाग्य हो जस्तो लाग्छ मलाई चाहिँ। एउटा राम्रो देश हुँदाहुँदै, राम्रो प्लेयर हुँदाहुँदै पनि वर्ल्ड कपमा चाहिँ आउन योपालि चाहिँ छनौट हुन सकेन।
अब केही वर्ष मेहनत गर्यो भने आउँछ होला
अवश्य नै आउँछ र आउनै पर्छ जस्तो लाग्छ मलाई।
हैन? जस्तो मेसीको टिमले योभन्दा अगाडि वर्ल्ड कप जितिसकेको छ, अब अहिले त रोनाल्डोले जसरी पनि जित्नुपर्छ भन्ने दबाब पनि व्यापक आएको छ होला। कतिको अहिले दबाब छ रोनाल्डोलाई?
यस्तो नर्मली आफ्नो इन्डिभिजुअलमा उसको, मलाई चाहिँ उसको आफ्नो इन्डिभिजुअलमा पनि उसले चाहिँ आफूले म चाहिँ एकचोटि जित्न पाए हुन्थ्यो भन्ने चाहिँ अवश्य नै छ होइन, होला मेरो विचारमा त्यस्तो लाग्छ। र एउटा मैले अघि नै भने यत्रो वर्ष कन्ट्रिब्युट गरेको होइन राष्ट्रको लागि, क्लबको लागि, एउटा फुटबल इतिहासैमै यत्रो धेरै कन्ट्रिब्युट गरेको हिसाबले पनि धेरैले नै चाहन्छ होला सायद रोनाल्डोले चाहिँ वर्ल्ड कप जितोस्, पोर्चुगलले वर्ल्ड कप जितोस् भन्ने चाहन्छ जस्तो लाग्छ मलाई। र त्यसमा चाहिँ अब साथै प्रेसर त अवश्य नै हुन्छ, तपाईँले भन्नुभयो जस्तै होइन।
अब तपाईँ पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ, अहिले नेपालको फुटबल हेर्दा कस्तो छ अवस्था नेपालको?
हजुर, जुन एउटा स्टेप बाई स्टेप माथि जान पर्ने हो होइन, त्यो चाहिँ अवश्य नै जान सकेको छैन होइन। मैले जुन अब मैले 3 कार्यकाल अध्यक्षहरूको मैले देखेँ, जस्तै गणेश थापा दाई होइन, कर्मा छिरिङ दाई र पङ्कज दाईको, नेमाङ दाईको मैले के देखेँ भन्दा अब हो जुन पहिला हामी खेल्दाको जुन एउटा क्रेज होइन, जुन एउटा माहौल थियो, त्यो चाहिँ कम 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 हुँदै गयो होइन। अहिले झन् अलिकति झन् बढ्न पर्ने ठाउँमा त्यो चाहिँ कम हुँदै गयो। जुन एउटा खेलाडीले पाउन पर्ने सुविधा, जुन एउटा इन्फ्रास्ट्रक्चरहरू बन्न पर्ने थियो, त्यो नि खासै धेरै जुन त्यो रफ्तारमा चाहिँ जान सकिरहेको छैन होइन, बनेको छैन। घरेलु लिगै हामीले कति वर्ष रोकियो, अझै स्टिल भइरहेको छैन होइन। त्यो हिसाबले पनि धेरै खेलाडीहरू विदेश पलायन हुन पर्यो, अब आफ्नो अरू कामलाई रोज्न पर्यो होइन। त्यो अब एउटा त्यो दुःखद कुरा हो त्यो चाहिँ। अब यति राम्रो भन्नाले अब गर्न सक्ने ठाउँ कामहरू धेरै थियो, त्यो चाहिँ हुन सकेन होइन, जुन त्यो चाहिँ दुःखद कुरा हो। म आफू एउटा जापानमा भए पनि सधैँ नै म अपडेट नै भइरहेको हुन्छु, मेरो देशको फुटबल चाहिँ अझै माथि जाओस् भन्ने। अब के हुन्छ आफूले गर्न सक्ने कुराहरू चाहिँ पर्सनली पनि गरिरहेको छु होइन। तर पनि अब हामीले समग्र एउटा फुटबल एसोसिएसनले मात्रै नभइकन एउटा राष्ट्रले, सम्बन्धित निकाय, खेलकुद मन्त्रालय, राष्ट्रले नै हेर्न पर्ने कुरा हो यो चाहिँ होइन। कतिपय बेला चाहिँ अब पोलिटिकल्ली हिसाब, पोलिटिक्स चाहिँ अलि हाबी भएको देखियो होइन। त्यो हिसाबले पनि अलिकति फुटबल स्पोर्ट्स चाहिँ माथि जान नसकेको जस्तो लाग्छ मलाई चाहिँ। र अवश्य नै हाम्रो देशको फुटबल चाहिँ माथि जान्छ। अबको चाहिँ नयाँ सरकारले चाहिँ त्यो कदमहरू पनि चालिसकेको छ होइन। अब सायद मेरो विचारमा चाहिँ चेन्जेसहरू आउँछ जस्तो लाग्छ।
जस्तो साम्बा जतिको खेलाडीको खुट्टा भाँचिँदा पनि चन्दा उठाएर उपचार गर्नु पर्यो, के खेलाडीले खेलेर आफ्नो जीविकोपार्जन गर्न नसक्ने अवस्था हो नेपालमा?
त्यो चाहिँ हो नै भन्छु म, किनभने जुन एउटा मैले खेल्दाको त्यो जुन थियो, म 5,000 10,000 राष्ट्रिय खेलमा राष्ट्रिय टिममा पढ्दा पाउने स्यालेरी थियो होइन। र त्यो हिसाबले चाहिँ अझसम्म त्यो जुन एउटा खेलेर बाँच्न सक्ने अवस्था छैन, त्यो चाहिँ एउटा जुन सम्बन्धित निकायले गर्न सकेन होइन, म चाहिँ त्यो भन्छु। र एउटा अब प्रोफेसनल बनाउन आवश्यक पनि छ, त्यो पनि त्यो सम्बन्धित निकायले नै एउटा सोच्न पर्ने कुरा हो होइन। त्यो फुटबललाई चाहिँ कसरी हामीले माथि लान सकिन्छ भन्ने हिसाबमा हो। जुन जस्तै साम्बाको कुरा गर्नुभयो, जुन त्यो चाहिँ अब म आफैलाई पनि दुःख लागेको कुरा हो होइन। त्यो म आफैले पनि त्यसमा के गर्न सक्छु भन्ने कुराहरू चाहिँ म आफैले पनि गरेको थिएँ होइन। एउटा देशले राष्ट्रको लागि त्यत्रो वर्ष खेल्यो होइन, अब राष्ट्रलाई एउटा चिनाउने, एउटा चिनायो भनौँ न संसारभरि एउटा फुटबलको माध्यमले, त्यस्तो खेलाडीलाई चाहिँ हामीले चाहिँ अब त्यो इन्जुरी हुँदा चाहिँ होइन, अब आफैले त्यो अपिल गरेर एउटा हामी एउटा सर्वसाधारणले पैसा उठाएर एउटा च्यारिटी गरेर गर्नु भनेको चाहिँ दुःखद कुरा हो। एउटा साम्बा मात्रै नभइकन अब आउँदा खेलाडीहरूलाई चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। त्यो एउटा खेलकुद सङ्घले होइन, अखिल नेपाल फुटबल सङ्घले, राष्ट्रिय खेलकुद परिषद भनौँ न, एउटा खेलकुद मन्त्रालय चाहिँ त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्ने, अवश्य नै व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो एन्फाका अधिकारीहरूले लाखौँ तलब खान्छन्, तर त्यही एन्फामा खेल्ने खेलाडीहरूले केही हजारमा मात्रै आफूले खेल खेलेर जीवन बिताउनुपर्छ। यो दुर्भाग्य पनि हो। तपाईँको विचारमा के लाग्छ, यही भएर विदेशमा धेरै पलायन भएका हुन् खेलाडीहरू?
हो, अवश्य नै हो। किनभने अब हामी एउटा नर्मली खेलाडी होस्, एउटा जुनै पनि सेक्टरमा काम गर्ने व्यक्ति होस् होइन, उसलाई चाहिँ एउटा बाँच्नको लागि, एउटा सर्भाइभ गर्नको लागि त एउटा फाइनेन्सियल त आवश्यक छ होइन। तर हामी खेलाडीको हिसाबमा मलाई के लाग्छ, म आफै पनि त्यत्रो वर्ष खेलेको हुनाले हामी चाहिँ एउटा राष्ट्रको लागि भनेर जुन एउटा भित्रै मनदेखि चाहिँ खेलेको हुन्छौँ कि खेलाडीले चाहिँ, र उसले त्यो खेल्दाको समय कतिपय बेला चाहिँ उसले पछि गएर के हुन्छ भनेर सोचेको नि हुँदैन कि। जस्तै अब त्यहाँ खेल्दा चाहिँ राष्ट्रको लागि खेलौँ, देशको लागि केही गर्नुपर्छ भन्ने हिसाबले खेलेको हुन्छौँ। त्यो न हामीले एउटा पैसाको लागि सोचेर हामी त्यहाँ चाहिँ खेलेको हुन्छौँ। तर त्यो सोच्ने फेरि निकाय भने खेलकुद सङ्घ हो, एउटा खेलकुद मन्त्रालय भनौँ न, एउटा राष्ट्रले सोच्न पर्ने कुरा हो त्यो चाहिँ। र त्यही नभएको कुरा कारणले पनि अहिले यत्रो खेलाडीहरू विदेशमा गएर जान पर्यो आफ्नो आफूले आफूलाई सर्भाइभ गर्नको लागि होइन। मैले अघि नै भनिसकेँ, कतिपय अरू क्षेत्रमा काममा लागिसकेको खेलाडीहरू छ, त्यो चाहिँ दुःखद कुरा हो। त्यसलाई चाहिँ अब हामीले कसरी सस्टेन गर्न सकिन्छ, कसरी हामीले पनि त्यो खेलेर चाहिँ बाँच्न सकिन्छ भन्ने कुरा चाहिँ स्टडी गर्न आवश्यक छ। किनभने अब मैले आफूले देखेकोमा अब कतिपय एसोसिएसनमा एउटा जुन एउटा आफू त्यो जिम्मेवार ठाउँमा आएपछि चाहिँ त्यो चाहिँ सोच्नै पर्ने हुन्छ। आफ्नो मान्छे निकाल्ने राख्ने मात्रै होइन कि एउटा समग्रमा लाखौँ खेलाडीलाई चाहिँ हामीले कसरी चाहिँ एउटा चाहिँ उसले खेलेर बाँच्न सक्छ होइन भन्ने चाहिँ वातावरण चाहिँ एउटा बाटो चाहिँ बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ। र त्यो खेलाडीलाई त्यो गर्न सक्यो भने त्यो खेलाडीले चाहिँ एउटा राष्ट्रलाई चिनाउने काम गर्छ कि।
जस्तो 1999मा दिपेन्द्र सरकार मैदानमै पुगेर सबैसँग हात मिलाउँदै खेलाडीहरूलाई हौसला दिएको भिडियो हामी सबैले देखेका हौँ। अहिलेका नेताहरू खेलाडीलाई हौसला दिनु, मैदानमा जानु त परैको कुरा हो, एउटा सम्बोधन पनि गर्नलाई हिचकिचाउँछन्। यसले गर्दा यो खेलाडीहरूको मनोबल कतिको असर पर्छ खेलाडीको मनोबलमा?
म तपाईँलाई एउटा म आफ्नै एउटा इक्जाम्पल दिन चाहन्छु।
एकदम।
म जुन हामीले त्यो 99मा साफ गेम खेलेपछि जुन त्यो एउटा माहौल थियो, जुन एउटा देशैभरिको त्यो क्रेज होइन, तपाईँको एउटा टेलिभिजन, रेडियो, पत्र पत्रिकामा त्यत्रो एउटा आइरहेको थियो हामी खेलेको होइन। त्यो बेलामा चाहिँ राज परिवार नै एउटा फुटबलमा चाहिँ उहाँहरू पनि आउनुभएको थियो होइन, जुन एउटा सपोर्ट गर्नुभएको थियो भनौँ न त्यतिखेर। अब राजपरिवारै आउनु भएपछि त गभर्मेन्टको अब सबै आउने भयो होइन, म प्रधानमन्त्रीदेखि लिएर सबैजना त्यतिखेर यति के भने त्यो माहौलै अर्को थियो। त्यो पनि हामीले खेल्दा मैले भोगेको कुरा अब पर्सनल त्यतिखेर अब हामीले त्यो बेलामा अब राजासँग त हामीले भेट्नु भनेको त चान्स हुन्थेन नि त जनताले त्यतिखेर होइन। र अब हामीले त्यतिखेर भेट्ने मौका पायौँ होइन, जुन एउटा त्यो फुटबलकै माध्यमले गर्दा जुन अब तपाईँले भन्नुभयो त्यो हामीले साफ गेम सेमिफाइनलमा मालदिप्सलाई जितेपछि दिपेन्द्र त्यतिखेर युवराज हुनुहुन्थ्यो होइन, माथि स्टेडियमबाटै ग्राउन्डमा आएर एउटा नर्मल एउटा साधारण जनता जस्तै हामीसँग चाहिँ अङ्गमार जुन एउटा चेयर गर्नुभएको चाहिँ त्यो कुरा मैले कहिले नि बिर्सिनँ।
हौसला दिनुभयो।
त्यो यति ठुलो मोटिभेसन, त्यो एउटा हाम्रो लागि यति ठुलो एउटा एनर्जीको भएको थियो कि होइन, जुन अब चाहिँ अझै हामीले चाहिँ राष्ट्रको लागि गर्नुपर्छ है भन्ने खालको त्यो खालको चाहिँ सोच, त्यो खालको मनस्थिति चाहिँ उहाँहरूले चाहिँ प्लसमा दिनुभएको थियो कि हामीलाई। अब मैले त्यतिखेर गोर्खा दक्षिण बाबु पाउँदा अब स्वर्गीय राजा वीरेन्द्रको हातबाट लिएको हुँ होइन। अब तपाईँले अहिलेको कुरा गर्नुभयो, अहिले चाहिँ अब त्यो चाहिँ छैन। कतिपय कुरा चाहिँ कस्तो नि हुँदो रहेछ, एउटा इन्ट्रेस्ट पनि आवश्यक रहेछ कि यो आफूलाई त्यो इन्ट्रेस्ट पनि हो होइन। जुन एउटा त्यो तहमा जुन एउटा स्थानमा बसेपछि आफू जिम्मेवार ठाउँमा बसेपछि चाहिँ अब इन्ट्रेस्टको कुरा मात्रै हुँदैन कि एउटा जिम्मेवारीको कुरा नि हुन्छ होइन। त्यो चाहिँ देखिए छैन भनौँ न अहिले। त्यही भएको हुनाले नै अब खेलकुद चाहिँ अलिकति नेपालको खेलकुद फुटबल मात्रै नभइकन हरेक खेलकुद चाहिँ खस्किरहेकै छ होइन। जुन एउटा तपाईँले भनेपछि एउटा खेलाडीलाई चाहिँ चाहिने एउटा खेल्ने एउटा ठाउँ, त्यो एउटा सामान स्रोतहरू र खेलेपछि चाहिँ हामी चाहिँ एउटा आफ्नो लाइफ चाहिँ सर्भाइभ हुन्छ है भन्ने खालको त्यो एउटा वातावरण सिर्जना गरिदिनु भयो भने चाहिँ त्यो नै हौसला हुन्छ कि अब त्यो नै हामीले चाहिँ एउटा पोजिटिभ एनर्जीको रूपमा नै लिन्छौँ होइन। त्यो नै हाम्रो लागि चाहिँ अझै माथि जाने माध्यम हुन्छ। र अहिलेको जुन सम्बन्धित व्यक्तित्वहरू त हामीले त्यसरी आएको देख्दैनौँ होइन। त्यो चाहिँ अलिकति त्यसले चाहिँ खेललाई चाहिँ माथि लाँदैन त्यो हिसाबले चाहिँ।
जस्तो तपाईँको त्यति बेला तलब कति थियो?
अब म खेल्दा चाहिँ अब मैले 5000 राष्ट्रिय टिममा पर्दा 5000 खेलेँ होइन। पछि चाहिँ अब अलिकति बढ्यो, 8000 10,000 भयो होइन। क्लबमा चाहिँ अब मैले 25,000सम्म लिएको थिएँ क्लबमा चाहिँ।
त्यति बेलाको 25,000 भनेको अहिलेको पनि राम्रै ठुलै रकम
त्यो रकम चाहिँ ठुलै थियो त्यो हाम्रो लागि त्यतिखेर चाहिँ, जुन एउटा यङ्गेस्ट एउटा होइन जुन बेलामा चाहिँ 25,000 भनेको ठुलो थियो त्यो चाहिँ।
भनेको ठुलो थियो।
तर त्यो अनुसार अहिले चाहिँ बढ्दै अब भनौँ न राम्रो हुनुपर्ने ठाउँमा चाहिँ अब त्यही नै अब छैन जस्तै भइसकेको छ अब होइन। त्यो हिसाबले पनि खेलकुद चाहिँ माथि जान्छ है भन्ने चाहिँ हामीले कसैले पनि सोच्न सक्दैन अब। तर हामीले चाहिँ त्यो सोच्नु हुँदैन, किनभने हाम्रो चाहिँ कर्तव्यका कामै हो त्यो चाहिँ होइन। जुन एउटा दर्शकले चाहिँ त्यो सोच्छ अवश्य नै खतमै भयो है भन्ने हुन्छ, तर हामीले चाहिँ त्यसलाई सुनेर पनि हामीले सुन्नु नि पर्छ र हामीले चाहिँ कसरी माथि लानुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ कामलाई चाहिँ छोड्नु हुँदैन।
जस्तो अब अहिलेको नयाँ सरकार आएको छ, नयाँ सरकारले खेलमा विशेष गरेर यो फुटबलमा चाहिँ नि के गर्नै पर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई? किनकि तपाईँले त भित्रको एन्फाको कुराहरू पनि धेरै कुराहरू बुझ्नुभएको छ। के कुराहरू चाहिँ नि सन्देश दिन चाहनुहुन्छ तपाईँले?
अब म चाहिँ के भन्नु, अब जस्तै अहिले नयाँ सरकार आयो होइन, अब बालेन सरकार, यति राम्रो माहौल छ देशमा होइन, भनौँ न सबै ठाउँमा चाहिँ एकदमै एनर्जी आएको छ भनौँ न। अब चाहिँ देश चाहिँ राम्रो हुन्छ हरेक क्षेत्रमा भनेको छ। त्यसमा साथसाथै खेलकुदमा पनि म आफूले चाहिँ बुझ्दा चाहिँ अब चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै उहाँले भनिसक्नुभयो होइन, अब अहिलेको सरकारले भनिसक्यो, बालेन सरकारले अब इन्फ्रास्ट्रक्चरहरू जस्तै अब 10-12 वटा स्टेडियम चाहिँ बनाउने होइन, फ्लड लाइट पनि हाल्ने होइन, त्यो एकदम आवश्यक छ। हामीसँग ग्राउन्डै छैन राम्रो प्रपर ग्राउन्ड होइन, त्यो छ। अर्को कुरा चाहिँ अब स्कुलबाट नै स्पोर्ट्समा चाहिँ कनेक्सन गराउने, स्कुलबाट नै प्लेयरहरू अब टुर्नामेन्टहरूदेखि लिएर होइन, अब एउटा महानगरपालिकाले अब खेलमा चाहिँ अलिकति सपोर्ट गर्ने भन्ने कुराहरू छ। साथसाथै अब त्यो भन्ने बित्तिकै अब एसोसिएसन अखिल नेपाल फुटबल सङ्घ आउँछ होइन, राष्ट्रिय खेलकुद परिषद आउँछ, खेलकुद मन्त्रालय। अब म चाहिँ के चाहन्छु भने एउटा त्यहाँ चाहिँ राजनीति उसबाट चाहिँ आउनु भएन कि, किनभने एउटा बुझेको एउटा खेलमै लागेको मान्छे अथवा खेल सम्बन्धी पढेको मान्छे होइन, त्यो खेलमा भोगेको भिजेको मान्छे चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने भित्रैबाट चाहिँ म गर्छु भन्ने भावना चाहिँ हुनैपर्छ कि, किनभने त्यो जबसम्म हुँदैन हामीले चाहिँ गर्नै सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपालको क्रिकेटमा त अलिकति हेर्न लायक राम्रो देखिएको छ, तर फुटबलमा पनि महिला फुटबलले त केही नामहरू राख्नुभएको छ।
हजुर हजुर
तर जुन तपाईँहरू खेल्दाखेरिको जुन समय थियो त्यो अहिले एकदमै खस्किएर नेपालमा पनि फुटबल खेलाडी छन् र भन्ने भइसकेको अवस्था नआओस् भन्नको लागि सरकारले केही कदमहरू चाल्नै पर्छ।
हजुर हजुर, अवश्य नै चाल्नै पर्छ। जस्तै अब क्रिकेटमा जुन हामीले छोटो समयमा जुन एउटा राम्रो रिजल्ट हामीले देख्न पायौँ होइन, वर्ल्ड कप जस्तो वर्ल्ड कप खेल्नु भनेको चाहिँ त्यो त जुनै पनि राष्ट्रको लागि चाहिँ एउटा ड्रिम हो, त्यो चाहिँ सपना हो होइन। अब सपना मात्रै नभइकन त्यसलाई चाहिँ अब कसरी वर्कआउट गर्नुभयो होइन, क्रिकेटमा कति राम्रो गर्यो, जस्तै लिगहरूमा राम्रो भयो, अहिले नेपालको लिग नै होइन त्यति ठुलो एउटा संसारले नै हेर्ने भइसक्यो भनेपछि फुटबलमा त झन् यति धेरै खेल्ने होइन प्लेयरहरू छ, यति राम्रो अब भनौँ न इन्ट्रेस्ट भएको मान्छेहरू छ नेपालमा, त्यो हिसाबले पनि अब फुटबल चाहिँ अझै माथि हामीले चाहिँ लान सक्छौँ जस्तो लाग्छ। जुन अब तपाईँले भन्नुभयो एउटा खेलाडी छ र नेपालमा पनि राष्ट्रिय खेलाडी छ र हो, अवश्य नै। अब मैले पनि अब कतिपय प्लेयरहरू अब एक्ज्याक्टली चिन्दिनँ भनौँ न, त्यसको लागि सरी भन्न चाहन्छु म खेलाडीहरूलाई चाहिँ, किनभने त्यो खेलाडीको दोष होइन होइन, किनभने एक वर्ष खेल्छ अर्को वर्ष ऊ हुँदैन कि विदेश ऊ चाहिँ बाहिर गइसकेको हुन्छ होइन, अथवा अरू क्षेत्रमा चाहिँ ऊ चाहिँ काम लागिरहेको छ होइन, जीवन देखेन।
हुँदैन, विदेश पलायन भए हुन्छ अथवा त्यो लागे हुन्छ, किनकि खेलबाट जीवन देखेन उसले।
त्यो त अब म चाहिँ त्यो सम्बन्धित निकायलाई नै दोष दिन्छु कि, किनभने अब त्यो जिम्मेवारी हो नि त, त्यो त गर्न पऱ्यो नि त, त्यो त होइन तपाईँको अब त्यो अब कहिले अब लिग हुने
दर्शकबिन, भूकम्प आएको छ, भूकम्प है,
ओ
ओहो
ठुलो ठुलो भुइँचालो आयो अहिले भर्खरै। अब हामी अहिले स्टिल
भूकम्प, व्यापक भूकम्प आएको छ पोडकास्टको समयमा, कति बेला रोकिन्छ? ओहो ठुलो हल्ला आयो त यो त, व्यापकै हल्ला आयो त यार यो त, थेट थेट व्यापक हल्ला आयो त, घर बलियो रहेछ।
अब ठुलो हल्ला आयो त्यो त धेरै, हो
अझै अझै आइरहेको छ,
अझै आउँदैछ, अझै हल्लाइरहेको छ।
अझै आइरहेको छ। ओहो, क्यामेरा समात्नै पर्ने अवस्था आइदियो। धेरै धेरै धन्यवाद हजुरलाई। अन्तिम अन्तिममा आइएको छ, अहिले फिफा वर्ल्ड कपमा तपाईँको कुराहरू राख्न पाइयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
अन्तिममा आइएको छ, केही भन्न चाहनुहुन्छ तपाईँले?
सर्वप्रथम त तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, एउटा थोरै एउटा फुटबलको विषयमा केही कुरा राख्ने मौका दिनुभयो होइन। अब म थोरै मेरो आफ्नो कुरा, म जापानमा अहिले फनरुस फुटबल एकाडेमीमा कार्यरत छु होइन। म एउटा फुटबल सम्बन्धी नै एउटा नेपाली फुटबलको लागि चाहिँ केही गर्छु भनेर यहाँ समय अहिले मैले एउटा काम गरिरहेको छु, एउटा मेहनत गरिरहेको छु। अवश्य नै एक दिन चाहिँ नेपाली फुटबलमा म फर्किनेछु होइन। अब कुनै पनि क्षेत्रमा कुनै पनि एउटा ठाउँमा चाहिँ म फर्किनेछु र नेपाली फुटबललाई चाहिँ मैले देखेको, जापानको फुटबल मैले भोगेको र जापानले कसरी यति समयमा चाहिँ विकास गर्यो भन्ने कुराहरू मैले पनि केही सिक्ने मौका पाइरहेको छु होइन। त्यो कुरा चाहिँ अवश्य नै एक दिन चाहिँ नेपाली फुटबलमा चाहिँ मलाई लानु छ, नेपाली फुटबलको लागि काम गर्नु छ। र अहिले नयाँ सरकार आइरहेको छ होइन, राम्रो सबै क्षेत्रमा राम्रो भइरहेको छ। अवश्य नै म चाहिँ नेपाली फुटबलमा चाहिँ गएर काम गर्ने मेरो इच्छा छ। र यहीँ साथसाथै जापानमै पनि यत्रो धेरै नेपालीहरू कम्युनिटी छ ठुलो होइन, त्यसमा पनि धेरै बाबु नानीहरू हुनुहुन्छ यहाँ जापानमा र यति धेरै फुटबल प्रेमीहरू हुनुहुन्छ। त्यसमा मैले पनि हरेक समय भएको बेलामा सिकाइ पनि राखेको छु नेपाली बाबु नानीहरूलाई र धेरै ठाउँबाट म्यासेजहरू आउँछ होइन, कहाँ राख्दा हुन्छ, के गर्दा हुन्छ भन्ने खालको कुराहरू आइरहेको हुन्छ। मैले पर्सनल्ली चाहिँ रिप्लाई पनि अब दिन नसकेको ठाउँहरू पनि छ। त्यसको लागि चाहिँ नजिकको स्कुल टिममा, नजिकको चाहिँ एकाडेमीहरूमा जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र हामीले आफैले पनि हाम्रो संस्था छ एउटा, नेपाल युथ फुटबल डेभलपमेन्ट भन्ने नेपाइज भन्ने छ। हामी जापानी साथीहरू छौँ 10 जना नेपाली साथीहरू लगायत, र हामीले चाहिँ जापानमा भएको नेपालीहरूलाई कसरी माथिसम्म फुटबलमा हामीले सहयोग गरेर लान सक्छौँ भन्ने सर्वे गरिरहेका छौँ होइन। त्यसमा चाहिँ फाइनेन्सियल हुन्छ कि एउटा टेक्निकल पार्टमा हुन्छ कि कसरी हुन्छ, हामीले गरि नै राखेका छौँ। र एक दिन अवश्य नै नेपाली एउटा प्लेयर चाहिँ जापानको जे लिगमा चाहिँ खेलोस् भन्ने हाम्रो चाहना, मेरो चाहना हो। त्यो चाहिँ त्यसको लागि हामीले काम गरिरहेका छौँ। र जुन एउटा नेपाली फुटबल जुन एउटा माथि जान पर्ने हो, जुन हाम्रो सोचेका थियौँ त्यो चाहिँ हुन सकिरहेको छैन, गइरहेको छैन। जुन खेलाडी पलायनहरू स्टिल रोकिरहेको छैन, त्यो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ एकदमै गम्भीर भएर सोच्नुपर्ने आवश्यक छ। र साथसाथै सोच्नुको साथसाथै अबको दिनमाको लागि चाहिँ हामीले कसरी माथि जान सक्छौँ त भन्ने हामी प्लान बनाउन आवश्यकता छ। मैले अघि पनि भनिसकेँ, यो 1 वर्ष 2 वर्षमा हुने कुरा होइन, दसौँ वर्ष 15 वर्ष 20 वर्ष लाग्छ होइन। हो 20 वर्ष किन नहोस्, हामीले एउटा प्रोजेक्ट बनाऊ, प्लान बनाऊ, त्यसमा चाहिँ एउटा विज्ञ व्यक्तिहरूलाई राखौँ होइन। कुनै पनि पोलिटिक्स क्षेत्रबाट चाहिँ त्यसरी नराखौँ, किनभने एउटा त्यो क्षेत्रमा विकास गर्न छ भने त्यही सम्बन्धी विज्ञ नै आवश्यक पर्छ जस्तो लाग्छ मलाई। धेरै त्यस्तो जानकार व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले समेट्न सकौँ होइन, समेटौँ। र अहिलेको नयाँ सरकार आइरहेको छ, बालेन सरकारले अवश्य नै त्यो चाहिँ गर्छ जस्तो लाग्छ मलाई। र म आफ्नै व्यक्तिगत तर्फबाट पनि त्यो गर्नुपर्छ है भन्छु म चाहिँ होइन। मैले अघि पनि म आफै पनि कुनै दिन नेपाल फर्केर यहाँ आफ्नो पढाइ सकाएपछि नेपाल फर्केर मेरो काम गर्ने इच्छा छ। त्यसमा चाहिँ मैले आफूले सक्ने कुरा चाहिँ सहयोग चाहिँ म अवश्य नै गर्नेछु भन्दै यहाँलाई एकदमै धेरै धेरै धन्यवाद लक्ष्मणजी।
धेरै धेरै धन्यवाद यहाँ आउनुभयो अतिथि बनेर। हामी यहाँ आइसकेका अतिथिहरूलाई रित्तो हात फर्काउँदैनौँ, केही दिएर पठाउँछौँ।
हजुर हो,
त गिफ्ट दिन चाहन्छु मैले।
ए हो,
यो एउटा सानो gift, City Express money transfer सुन्नुभएको छ न है?
हजुर हजुर सुनेछु।
सिटी एक्सप्रेसले तपाईँलाई एउटा गिफ्ट पठाउनु भएको छ।
ए हजुर, हस्, thank you so much है, हस् धन्यवाद।
यो एकचोटि खोलेर हेर्नु होला सर, के छ नाखा भित्र के छ, एकचोटि खोलेर हेर्नु।
हुन्छ, म अब यहीँ नै खोलेर देखाउँछु होइन।
यहीँ खोलिदियो त देखाउनु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँलाई कतिको मनपर्छ?
वाउ, एकदमै जुन एउटा मेरो लागि एकदम दैनिक युज हुने कुरा यो चाहिँ होइन, जुन एउटा उहाँले एउटा हाम्रो यो नोटबुक जस्तै भनौँ न, र पेन र यो सुइतो भन्छ यसलाई, पानी हाल्ने।
हजुर, नोटबुक, पेन अनि तातो पानी राखेर। ओहो हो, यो अझै टेम्परेचर पनि देखाउँछ सर यसमा।
र यो चाहिँ नोटबुक चाहिँ मैले अब यति युज गर्छु होइन, किनभने हामीले कोचिङ काम गर्दा चाहिँ एकदम आवश्यक हरेक दिनको रिपोर्टहरू, मिटिङको कुराहरू चाहिँ हामीले हरेक दिन लेख्ने गर्छु।
ओ
यो चाहिँ मैले एकदमै धेरै युज गर्छु र यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र म यो छिटै नै युज गर्नेछु। र सिटी एक्सप्रेस र लक्ष्मणजीलाई धेरै धेरै धन्यवाद।
हस्, यो अब राखौँ एकचोटि यता राखेर।
हस् हस्, thank you.
र अर्को यो Sumek tours and travel private लिमिटेडले तपाईँलाई बिहान उठ्ने बित्तिकै कफी पिउनको लागि एउटा कप गिफ्ट दिनुभएको छ।
ओ
यो पनि म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
धेरै नै गिफ्ट रस, thank you so much. यसको लागि चाहिँ धेरै धन्यवाद Sumek travels.
Thank you so much. Sumek जुन सिनकोमा छ अफिस, टिकटहरू काट्न देश विदेश मेघजीको, मेघ केसीजीको, उहाँले पनि तपाईँलाई गिफ्ट पठाउनु भएको छ।
हजुर, हाम्रो मेघजीको धेरै धेरै धन्यवाद। हस् हुन्छ, म अवश्य नै युज गर्नेछु यसलाई। धेरै धेरै धन्यवाद।
हस्, आउनुभयो, केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, नेपालको पूर्व राष्ट्रिय खेलाडी जो अहिले जापानमा हुनुहुन्छ बसन्तजीलाई आज हाम्रो स्टुडियोमा ल्याएर उहाँका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने मौका पायौँ। उहाँको कुराहरू तपाईँलाई कस्तो लाग्छ? फिफा वर्ल्ड कप चलिरहेको छ, तपाईँको समर्थन कसलाई छ, कसले जित्दै होला जस्तो लाग्छ, कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै फेरि अर्को एपिसोडमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्कार।